राष्ट्रको शान हाम्रो किसान। नमस्कार। किसान टेलिभिजनको प्रस्तुति कोरोना र कृषि बहसमा यहाँहरूलाई स्वागत गर्छु। म विद्या भट्टराई। कृषि बहसमा विशेष गरी हामी अहिले चलिरहेका कृषिका समस्या, उतार चढाव र त्यसका गतिविधिहरूलाई विषयगत बनाएर हामीले विशेष चर्चा गर्ने गर्छौँ। र अहिले कोरोनाको समय छ, निषेधाज्ञा भनेर बजारमा तरकारी लगायत विभिन्न अत्यावश्यक वस्तुहरूको मूल्य अचकाली रूपमा बढाइएको छ। यही सन्दर्भमा कुराकानी गर्नका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जन। आउनुहोस्, उहाँलाई कार्यक्रममा स्वागत गरौँ। यहाँलाई कार्यक्रममा स्वागत छ।
हजुर नमस्ते।
उपभोक्तालाई राहत दिने कुरामा चाहिँ हजुरको सङ्गठनले अहिले के कस्ता कामहरू गरिरहेका छन्?
सबभन्दा पहिले म धन्यवाद दिन चाहन्छु। अत्यन्त जटिल र अप्ठ्यारो परिस्थितिमा आम उपभोक्ताको सरोकारको विषयमा तपाईँले बोलाइदिनु भयो। मूलत वास्तवमा भन्यो भने राष्ट्रिय उपभोक्ता मञ्च अहिले अत्यन्त, मैले भर्खरै भने, जटिल समस्या छ देशमा। यो गत चैत्रको सुरुवातदेखि नै कोरोनाको महामारी फैलिएको अवस्था छ। विश्वव्यापी रूपमा कुरा गर्ने हो भने डिसेम्बरदेखि नै सुरु भएकै हो, तर नेपालकै सन्दर्भमा कुरा गर्दाखेरि चैतको सुरुवातदेखि जसरी कोरोनाको महामारी सुरु भयो, सङ्क्रमण सुरु भयो, त्यो बेलादेखि आम नेपाली जनता अत्यन्त त्रसित भइराखेको अवस्था छ। अहिले जति यो लकडाउन अथवा चाहिँ हामी यो समय बित्दै गएको छ, 6 महिनामा हामी यो लकडाउन र कर्फ्यू गरेर 6 महिना हामी मा आइसकेका छौँ र अहिले झन् झन् दिनानुदिन कोरोनाको सङ्क्रमण अत्यधिक मात्रामा वृद्धि भएको छ। सुरुवातको दिनमा जस्तो लकडाउन चैत्र 11 गते भयो, 1-2 जनाबाट सुरु भएको थियो। अहिले आएर तपाईँको 1-2 जना होइन, 1-2 सय पनि होइन, अहिले त 800-900 1000 जना प्रतिदिन भन्न थालिसकेको अवस्था छ। र निधन हुनेहरूको सङ्ख्या पनि त्यो बेलामा हप्तामा 1-2 जना मात्रै हुन्थ्यो, अहिले दिनकै 8-9 जना, 8-9 जनाको दरले मृत्यु हुन थालिसकेको छ। अत्यन्त भयावह स्थिति आएको छ र त्यो भयावह स्थितिको दौरानमा हामी उपभोक्ताहरू बाँचिराखेका छौँ। एकातिर यो महामारीको रोगले त्रसित भइराखेको अवस्था छ भने अर्कोतिर यो दैनिक अत्यावश्यक वस्तुहरू जो हामी जिउनको लागि, बाँच्नको लागि चाहिन्छ, चाहे दाल भात तरकारीको कुरा होस्, चाहे अन्य कुरा होस्, जस्तो औषधिकै कुरा होस्, यी कुराहरूको अभावमा र यी कुराहरूको मूल्य वृद्धिको कारणले सर्वसाधारण नागरिक अत्यन्त अप्ठ्यारो स्थितिमा पुगेको छ। अब त कोरोनाको महामारीले रोगले मर्ला भनेर भन्दा पनि खाना नपाएर मर्ला कि भनेर पिर मान्नुपर्ने अवस्था देखिएको छ। त्यो कारणले त्यही कुरालाई मध्यनजर गरेर राष्ट्रिय उपभोक्ता मञ्चले नेपाल सरकारलाई वा चाहिँ तपाईँको प्रदेश सरकारलाई वा चाहिँ गाउँपालिका वा नगरपालिकाहरूलाई घचघच्याउने, दबाब दिने र उपभोक्ताहरूलाई सचेत गराउने काम चाहिँ हामीले विभिन्न माध्यमबाट, चाहे सामाजिक सञ्जालबाट होस्, चाहे सरकारलाई लेखेर होस्, चाहे दबाब दिएर होस्, चाहे व्यवसायीहरूलाई दबाब दिएर होस् अथवा चाहिँ चेतावनी दिएर होस्, हामीले चाहिँ आम उपभोक्ताको हितमा राष्ट्रिय उपभोक्ता मञ्चको तर्फबाट काम गर्दै आएका छौँ।
तपाईँहरूको भूमिका चाहिँ के छ त?
म यो लकडाउनकै पिरियडको कुरा गरौँ, कोरोना भाइरस सङ्क्रमणकै कुरा गरौँ। सुरुवातकै दिनमा हामीले वैशाखको 11 गते, तपाईँ नोटै गर्नुहोला, सामान्य प्रधानमन्त्रीज्यूलाई हामीले लेखेर दियौँ कि यो कोरोना भाइरसको सङ्क्रमणको दौरानमा आम उपभोक्ताहरू जसरी तपाईँको चाहिँ लकडाउनको पिरियडमा अत्यन्त अप्ठ्यारो स्थितिमा घरमा बसिराखेको छ, खुम्चिराखेको छ, तिनीहरूलाई राहत प्रदान गर्नु पर्यो भनेर हामीले भन्दाखेरि सरकारले सुनवाई गरेन। अनि सुनवाई नगरेकै कारणले, सम्बोधन नगरेकै कारणले कस्तो स्थिति आयो भने राहतको नाममा बाँडेको कुहिएको दाल, कुहिएको चामल, सडेको तेल आम उपभोक्तालाई वितरण गर्ने मान्छे को पर्यो भने कुनै महानगरपालिकाको मेयर, कुनै उपमहानगरपालिकाको मेयर, कुनै अब गाउँपालिकाको अध्यक्ष, कुनै फलानाको वडा अध्यक्ष, यस्ता यस्ता जनप्रतिनिधिहरू देखा परे जसले त एकजनाले त झ्याल खानै पर्यो एक हप्ता भए पनि। योभन्दा दुर्भाग्य के होला? आम नागरिकले जे सोचे हो ठ्याक्क त्यसको विपरीतमा एउटा जनप्रतिनिधि, निर्वाचित जनप्रतिनिधि जसलाई चाहिँ जनताले विश्वास गरेको त्यो झ्याल खानै जानुपर्ने गरी चाहिँ अपराध गर्ने, त्यो पनि आम नागरिकको हित विपरीत अपराध गरेको, कुनै एउटा चाहिँ अर्को कारणले होइन। त्यो पनि कुन बेला भने कोरोना भाइरसको सङ्क्रमण जगजगी भइरहेको बेलामा आम नागरिकले दैनिक उपभोग्य वस्तुको रूपमा उपभोग गर्ने खाद्य पदार्थमै मिसावट गर्ने, सडेको गलेको खाद्य पदार्थ वितरण गर्ने व्यक्तिहरू जनप्रतिनिधिको रूपमा हामीले पायौँ।
होइन, उनीहरूले गरे त गरे, तर तपाईँको राष्ट्रिय उपभोक्ता मञ्चले चाहिँ के गर्यो हाम्रो लागि?
मैले त्यही तपाईँलाई भनेको 11 गतेको मैले चाहिँ डेटै मैले टोकेर भनिसकेको छु।
हजुर
11 गतेसम्म नै प्रधानमन्त्रीलाई सम्बोधन गरेर हामीले भनेकै कारणले यो कुराहरू अगाडि आएको हो, थाहा पाएको हो।
हजुर
मैले चाहिँ फलाना गाउँपालिका फलानु नगरपालिका मैले भनिरहेको छैन, तपाईँहरूले बुझिसक्नु भएको छ, दर्शकले बुझिसक्नु भएको छ को हो भनेर। त्यो उपमहानगरपालिका मेयर को हो भनेर बुझिसक्नु भएको छ, महानगरपालिका मेयर को हो भनेर बुझिसक्नु भएको छ।
हजुर
वडा अध्यक्ष पनि सायद वडा अध्यक्ष सम्बन्धित वडा अध्यक्षले थाहा पाइसकेको छ, उहाँले थाहा पाइसक्नु भएको छ यो मलाई भनेको भनेर हो, तपाईँहरूलाई नै भनेको हो, वास्तवमा तपाईँहरूलाई नै भनेको। तपाईँहरू जस्तालाई हामीले निर्वाचित गरेर ल्याएर हामीले चाहिँ ठुलो गल्ती गरेका छौँ, त्यो कुरा तपाईँहरूले पनि थाहा पाउनुपर्छ। अर्को कुरा मैले तपाईँहरूलाई भन्दा भनेको कुरा मसँग तपाईँहरूले सोध्नुभयो कि राष्ट्रिय उपभोक्ता मञ्चले के गर्यो। राष्ट्रिय उपभोक्ता मञ्चले जति तपाईँको यस्तो अप्ठ्यारो परिस्थितिमा तपाईँ आफ्नै भन्नुहोस्, हाम्रो सङ्गठनभित्र पनि सञ्चारकर्मी थुप्रो छ, साथसाथै हाम्रो अधिकारकर्मी र हाम्रो सङ्गठनका अधिकारकर्मी, चाहे तराईका होस्, चाहे हिमालका होस्, चाहे पहाडका होस्, चाहे सहरका होस्, चाहे गाउँका होस्, हाम्रो साथीहरू डटिराखेको छ, जुटिराखेको छ। आम उपभोक्ता हित विपरीत कहीँ क्रियाकलाप भएको खण्डमा तिनीहरूले केन्द्रलाई चाहिँ खबर गर्ने र त्यहाँको स्थानीय जसले अनुचित व्यापारिक क्रियाकलाप त्यसको विरोधमा खबरदारी गर्ने, केन्द्रलाई चाहिँ सूचित गर्ने, केन्द्रबाट फेरि त्यही कुराहरूलाई सम्बोधनको लागि सङ्घीय सरकारको रूपमा रहेको केन्द्रीय सरकारलाई हामीले त दबाब दिने काम हामीले गर्दै आएका छौँ। धेरैवटा हामीले चिठी आदान प्रदान गरे, धेरैवटा, एउटा त कार्यालय गठन भयो, एउटा छानबिन कमिटी नेपाल सरकारको तर्फबाट गठन भयो। योभन्दा ठुलो काम के होला? मैले चाहिँ एउटा सन्तोषको राष्ट्रिय उपभोक्ता मञ्चले गरेको कामको एउटा सन्तुष्टि, एउटा उपलब्धिको रूपमा मैले यसो लिन्छु। तर त्यो म उपलब्धिको रूपमा लिँदा लिँदै पनि मलाई दुःख लाग्छ कि एउटा सामाजिक संस्थाले, एउटा उपभोक्ता अधिकारकर्मी संस्थाले सरकारलाई यहाँ यहाँ गल्ती भयो भनेर देखाइरहनु पर्ने स्थिति आउनु भनेको सुशासनको लागि राम्रो कुरा होइन।
हजुर। अहिलेको समयमा जनताको भान्सा एकदमै महँगिएको छ। हुनेले त खान्छन्, नहुनेले चाहिँ के खान्छन्? हामी सधैँ यसरी नै बस्ने हो?
होइन, वास्तवमा यो कुरा तपाईँले एकदम गम्भीर प्रश्न उठाउनु भएको छ।
कहिलेसम्म चल्छ यस्तो?
यो मलाई भन्दा पनि नेपाल सरकारलाई उठाउनु पर्ने थियो, नेपाल सरकारको नेतृत्व गर्ने राजनीतिक पार्टीहरूलाई उठाउनु पर्ने थियो, जसले होइन, पक्कै हो, पक्कै हो, पक्कै हो।
तपाईँ पनि नेपाल सरकारको त एउटा पाटो त हो नि। हजुर
म पनि एउटा सरकारको एउटा अभिन्न अङ्गको रूपमा रहेको हुँ, छ पनि, तर पनि मैले भनिहालेँ, म समेतलाई गाली गरे हो, म समेतलाई चाहिँ भनेको यो त्यो के हो भने यदि हामीले हाम्रो जनतालाई सुशासनको प्रत्याभूत गर्न सकेन, उनीहरूको आवश्यकतालाई सम्पूर्ण गर्न सकेन, उनीहरूको आवश्यकता परिपूर्ति गर्न सकिएन भने हाम्रो उपस्थिति, सरकारको उपस्थिति पटक्कै काम लाग्दैन। अहिले बजारमा जे जति हल्ला चलिरहेछ त्यो वास्तवमा सत्यतामा साबित हुन्छ। त्यो के हो भने सत्ताको यो उसमा चाहिँ रमाउने, खेलमा रमाउने नेताहरू जसले आज चाहिँ सत्ताको बागडोर सम्हालिराखेको छ, जसले नेपाललाई, नेपालको नेतृत्व गरिरहेछ, नेपाली जनताको नेतृत्व गरिरहेछ, तिनीहरू आफैले तपाईँको गलत काम गर्दै हिँड्ने हो भने हामीले के गर्ने, के पाउँछ? तपाईँको हामीले भान्सा अहिले महँगो मात्र भयो भनेर भन्नुपर्ने हुन्छ, तर चाहिँ भोलिका दिनमा जस्तो अहिले कोरोना भाइरसको सङ्क्रमण बढिरहेछ, दिनको 800-900 दरले चाहिँ बढिराखेको छ। यदि चाहिँ यो समुदाय स्तरमा करिब करिब आइसकेको छ, अब समुदाय स्तरबाट मास बेसमा गइयो भने काठमाडौँकै कुरा गर्दाखेरि पनि हामीलाई भन्दा पनि म टेलिभिजन यदि चाहिँ तपाईँ नेताहरूले हेर्नु भएको छ भने हामीलाई भन्दा पनि तपाईँहरूको घरमा आउँछ यो कोरोना भाइरस र त्यो आउनु पनि पर्दछ तपाईँहरूलाई, किनभने तपाईँहरूले गर्दाखेरि नै यो कोरोना भाइरसको सङ्क्रमण बढेको पनि हो। हामी जनताले एक छार भात खानलाई हामी दिनभर मिहिनेत गर्नुपर्ने, अनि दिनभर मिहिनेत गर्नुलाई बजारमा भौतारिनुपर्ने, बजारबाट 2 रुपियाँ उठाएको पैसाले हामीले खाजा खानको लागि, भात खानको लागि, दाल भात खानलाई अथवा चिया चमेना गर्नको लागि हामीले चाहिँ बजारमा फेरि जानुपर्ने, बजारमा चाहिँ 10 ठाउँमा गएर भौतारेर हिँड्नु पर्दाखेरि त्यो कोरोना भाइरस स्वाभाविक रूपमा सङ्क्रमित हुन्छ। म त भन्छु त्यो सङ्क्रमण तपाईँहरूको घरतिर आइदिए कसो होला भन्ने जस्तो लाग्दछ, किनभने तपाईँहरूको गल्तीको कारणले यो भइराखेको हो। मैले अघि सुरुवातमा पनि भनेको छु कि यो सङ्क्रमण वास्तवमा पनि नेताहरूको यो अबुझ, नेताहरूले चाहिँ एउटा चाहिँ जुन किसिमको सोच बनाउनु पर्ने थियो, दीर्घकालीन रणनीति बनाएर चाहिँ अगाडि बढ्नुपर्ने थियो। यो कोरोना भाइरसको सङ्क्रमण नेपालमा आउनै नदिने चाहिँ अवस्था सिर्जना गर्न सकिन्थ्यो, त्यो गरिएन। हजारौँको सङ्ख्यामा आउने जस्तो मैले चाहिँ तपाईँको अनुगमन पनि गरेको छु। भैरवाको सुनौली बजार नाका, सीमा नाकामा जाँदाखेरि कोरोना भाइरसको सङ्क्रमण इन्डियामा भइसक्यो, त्यहाँ दिनकै 1000 2000 जना चाहिँ सङ्क्रमित हुन थालिसकेको अवस्थामा नेपालीहरू त्यहाँ विदेशबाट, भारतबाट यहाँ नेपालमा फर्किएकाहरूलाई न क्वारेन्टाइनको व्यवस्था छ, न हेल्प डेस्कको व्यवस्था, के पनि गर्नु भएन तपाईँहरूले। उल्टो तपाईँहरूले के समेत गर्नुभयो भने काठमाडौँ राजधानी जो सुरक्षित रूपमा रहेको थियो त्यहाँ पनि तपाईँहरूले चाहिँ पास समेत, आवत जावतको पास समेत बेचेर खाइदिनु भयो तपाईँहरूले। योभन्दा निर्लज काम तपाईँहरूले के गर्नुभएको छ? तरकारीको गाडीमा तपाईँहरूले त आफ्नै मान्छे ओसार्नुभयो, इमर्जेन्सीको एम्बुलेन्सको गाडीमा तपाईँहरूले आफ्नै मान्छे ओसार्नुभयो। सर्वसाधारण आएको छैन, तपाईँहरूको मान्छे आएको छ, जसले गर्दाखेरि तरकारीसँगै कोरोना आयो, उता दुधसँगै कोरोना आएको छ। यसरी काठमाडौँ उपत्यकामा समेत जहाँ तपाईँहरूले राज गरिराख्नु भएको छ, जहाँ तपाईँहरूले त आरामको कुर्सीमा बसेर तपाईँ सत्ता चलाइराख्नु भएको छ, तपाईँहरूको कारणले अहिले चाहिँ काठमाडौँ उपत्यका अत्यन्त हटस्पटको रूपमा आइसकेको छ। दुर्भाग्य छ हामीलाई।
होइन, अब हामी के उहाँहरूलाई मात्रै गाली कति गर्ने होइन? किसानको नाममा खोलिएका सङ्गठनहरू नै राजनीतिक दलको अङ्ग र औजार बनेर बसेका छन्।
मलाई हाँसो उठ्छ कि वास्तवमा तपाईँले ठ्याक्कै भन्नुभयो, यो किसानको सङ्गठन कुन चाहिँ किसान सङ्गठन राजनीतिक पार्टीसँग सम्बद्ध छैन, व्यावसायिक सङ्गठन तरकारी बजार होस् तपाईँको, चाहे अरू टाढा जानुपर्ने होइन, तपाईँको कालीमाटी तरकारी बजारमा जानुहोस्, त्यहाँ व्यावसायिक सङ्गठनहरू अथवा किसानका सङ्गठनहरूको साइनबोर्डहरू बग्रेल्टी पाउँछ तपाईँहरूलाई, दसौँवटा पाउँछ। मैले यही विषयमा चाहिँ कृषि मन्त्रालयको मन्त्रीलाई, विभागीय मन्त्रीलाई, वाणिज्य विभागको विभागीय मन्त्रीलाई यो कुराको अवगत पनि गराएको थिएँ गएको साल पनि, 2 वर्ष अगाडि पनि।
किसान त मारमा पर्यो नि त।
अब किसानहरू यस्तो छ तपाईँको, किसानहरू त कताबाट मार परेको छैन। अहिले भनौँ न, तपाईँ भर्खरै भन्नुभयो 200 प्रतिशत आजको दिनमा कुरा गर्ने हो भने वैशाखमा लकडाउन सुरु भइसकेपछि एक महिनापछिको वैशाखको मूल्य तपाईँको टमाटरको मूल्य मात्रै मैले कुरा गरेँ, 75 रुपियाँसम्म, अधिकतम 75 रुपियाँ खुद्रा मूल्यमा पाउने टमाटर आजको दिनमा यो टेलिभिजनमा मैले बोलिरहँदाखेरि होलसेल प्राइस चाहिँ तपाईँको 85 रुपियाँ छ। योभन्दा दुर्भाग्य के होला? किसानले यही बेलाको कुरा गर्ने हो भने अहिले पनि किसानले तपाईँको 15-20 रुपियाँभन्दा बढी पाएको छैन, अथवा के भन्नुहुन्छ? त्यो कारणले मैले के भन्छु भने यो किसानलाई मार्ने, उपभोक्तालाई मार्ने जुन बिचको यो बिचौलियाहरू छन्, दलालहरू, अब बिचौलिया भन्दाखेरि उनीहरू खुसी हुने रहेछ, दलाल भनेपछि उनीहरू रिसाउने रहेछ। म त दलालै भन्छु, किनभने दलाल किन पनि भन्छ भने किसानलाई पनि मारेर खाने, उपभोक्तालाई पनि मारेर खाने, यता पनि ठग्ने उता पनि ठग्ने, ठग्ने प्रवृत्ति भएकोलाई चाहिँ दलाल भन्छ। भारतमा दलाल भएपछि अर्कै शब्द लाग्थ्यो, नेपालको हकमा चाहिँ नराम्रो शब्द जनिने भएकोले म त दलालै भन्छु। किनभने उनीहरूसँग एउटा चाहिँ जुन किसिमको मानवीय संवेदनशीलता हुनुपर्थ्यो नि, त दलाली गर्नेहरूसँग मानवीय संवेदनशीलतै छैन। 15-20 रुपियाँमा किनेर ल्याएर तपाईँको 150 रुपियाँमा गोलभेडा बेच्दाखेरि उनीहरूको मनमा कमसेकम मैले चाहिँ यो मेरो दाजुभाइ हो, भने मैले ठग्नु हुँदैन भने एउटा मना केही हुँदैन, कमसेकम हुनु पर्यो नि, त्यो पनि छैन। अनि किसानको नाममा सङ्गठन खोलेर सिंहदरबारमा झन्डा हलाउँदै चाहिँ मन्त्रीलाई धम्क्याएर अनि चाहिँ विभिन्न विशेष सुविधा लिएर बसेर हुन्छ र? आउनु न, त्यो सर्वसाधारण किसानलाई त राहत देऊ न। ती झन्डा बोक्ने नेताहरूसँग म सोध्न, किसानका नेताहरूसँग सोध्न चाहन्छु, के गर्नु भएको छ? 4 वर्ष भयो उखु किसानका लागि, किसानलाई चाहिँ अहिलेसम्म चाहिँ उखुको भाउै दिएको छैन। खोइ किसानहरू कहाँ मरे? ठुल्ठुलो गफ गरेर हुन्छ? कुरा तेस्रो छ। त्यही कारणले म के भन्छु भने पहिलो कुरा सबैले आफ्नो एउटा चाहिँ कर्तव्य, मेरो कर्तव्य हो, समाजको लागि मैले यो काम गर्नुपर्छ, यो मेरो दायित्व हो, मैले जन्म लिएको यो गाउँ, यो देश, यो ठाउँमा मेरो पनि कर्तव्य छ, मेरो पनि इमान्दारिता देखाउनुपर्छ, मैले पनि मेरो छोराछोरीलाई चाहिँ यही ठाउँमा हुर्काउनुपर्छ भने कमसेकम तपाईँहरू सोच्नुहोस् न, अनि बन्छ यो देश। तपाईँहरूले चाहिँ यो फेसबुकमा अथवा कुनै सामाजिक सञ्जाल अथवा भाषणमा तपाईँले ठुलो कुरा गरेर केही लछारपाछार लाग्दैन। कुरा त्यो छ। अहिले चाहिँ किसान नेताहरू साँच्चीकै भनेन, तपाईँ जानुहोला अहिले यो कोरोनाको सङ्क्रमणले त तपाईँको चाहिँ मान्छे भेट्न जाँदैन होला नेताहरू कहाँ पनि, न त होइन भने बिहान बेलुका हेर्नुहोस् त्यही किसान नेताहरू कृषि मन्त्रालयमा गए किसान नेताहरू, भूमि सुधारमा गए कि किसान नेताहरू हुन्छ, अनि आपूर्ति मन्त्रालयको त्यही किसान नेताहरूको हुली हुन्छ, बाँडेर बसिया हुन्छ, अरू मान्छेले भेट्नै पाउँदैन। स्थिति यो छ।
किसानको लागि त एउटा काम नै भएको छैन, किसानको हकहितमा यिनीहरूले एउटा माखो पनि मारेका छैनन् भने अब अहिलेका किसानहरूले हामीले कोसँग आश गर्ने त?
होइन, तपाईँको यति भन्दा भन्दै हामी निराश हुनु पनि पर्दैन। हामीले धेरै परिवर्तन खोजिसकेका छौँ। त्यही कारणले यो आर्थिक क्षेत्रमा पनि हामीले परिवर्तन खोज्नुपर्छ।
परिवर्तन खोज्ने, बस्ने, विज्ञप्ति निकाल्ने, बस्ने मात्रै हो काम।
सुन्नु, होइन होइन, त्यो होइन होइन, फेरि तपाईँले उही नेतागिरीको कुरा गर्नुभयो। मैले विज्ञप्ति निकाल्ने भनेको छैन। किसानहरूलाई, सर्वसाधारण किसान, यो टेलिभिजन हेर्ने, यो हाम्रो किसान टेलिभिजन हेरिराखेको तमाम कृषकहरूलाई म के भन्न चाहन्छु भने तपाईँहरूले विकल्प खोज्नुहोस्। तपाईँहरूको आफ्नो भाउ, आफ्नो उत्पादनको भाउ तपाईँ आफैले खोज्नुहोस् क्या। त्यो दलाल मार्फत तपाईँ भाउ किन खोज्नुहुन्छ? 15 रुपियाँमा तपाईँको चाहिँ अमूल्य प्रहरी श्रम परेको, अमूल्य तपाईँको श्रम र योगदान परेको, तपाईँको लगानी भएको सामान 15 रुपियाँमा तपाईँ किन बेच्नुहुन्छ? लगानी नउठ्ने गरी तपाईँ किन बेच्नुहुन्छ? त्यसको लागि अब तपाईँहरूले चाहिँ अब सोच्ने बेला आएको छ। त्यो सोच्ने भनेको तपाईँहरू सङ्गठित हुनुहोस्, तपाईँहरू आफै सङ्गठित हुनुहोस्। त्यो सङ्गठन कसैको दलको झन्डा मुनि होइन, तपाईँहरू स्वतन्त्र रूपमा सङ्गठित हुनु, तपाईँहरूको व्यावसायिक, तपाईँहरू किसानको हक हितको लागि सङ्गठित हुनुहोस्। त्यो सङ्गठित भएर तपाईँको मूल्य लिने काम गर्नुहोस्। त्यो कसरी भने म तपाईँहरूलाई चाहिँ यो टेलिभिजन मार्फत भन्न चाहन्छु, बजार तपाईँको सिर्जना गर्नुहोस्, तपाईँ आफैले बजार सिर्जना गर्नुहोस् र त्यो बजारमा ल्याएर उपभोक्तासँग प्रत्यक्ष तपाईँ बिक्री गर्नुहोस् उपभोक्तालाई। त्यो बिचमा भएका त्यो जुन दलालहरू मैले अघि भने ती दलालहरू आफै आफ मेटेर जान्छ, जसको कारणले एउटा त तपाईँहरूको आफ्नो मूल्य पाउँछ, अर्को उपभोक्ताहरूले तपाईँले उत्पादन गरेको वस्तुको जुन मूल्य उपभोक्ताले पाउनुपर्छ त्यो उपभोक्ताले मूल्य र वस्तु पनि पाउँछ, जसले गर्दाखेरि हामी उपभोक्तालाई पनि राहत पाउँछ, किसानले पनि राहत पाउँछ। यसको लागि साँच्चीको भनौँ भने एउटा कुरा म तपाईँलाई भन्छु, बीपी कोइरालाले नेपालमा सहकारी आन्दोलनबाटै यो देश बन्छ भनेको थियो, समाजवाद उन्मुख हुनुपर्छ भनेको थियो। म वास्तवमा बीपीको अनुयायी भएकोले पनि यो कुरा भन्न लागेको, तर यो वामपन्थी सरकार पनि त्यही कुरा गर्छ है फेरि। त्यही कारणले म त के भन्छु, सहकारी आन्दोलनलाई विशुद्ध यो तपाईँको पैसाको सहकारी होइन, विशुद्ध रूपमा पेसागत सहकारी आन्दोलनलाई चाहिँ अब जगाउनु पर्दछ। र सहकारी सङ्गठन यो जुन किसानहरू छ नि, गोलबन्द भएर आफ्नै उसमा चाहिँ आएर तपाईँको बिक्री वितरण गर्यो भने, उपभोक्ताकै छेउमा आएर बिक्री वितरण गर्यो भने उपभोक्ताले त राहत त पाउँछ नि स्वाभाविक रूपमा।
भनेपछि अब नेपाली जनताको भान्सा सस्तिन्छ।
यदि अब मेरो आफ्नो कुरा है, मेरो सपनाको कुरा, यदि यसरी गर्यो भने उपभोक्ता भान्सामा तपाईँको भान्सा सस्तो मात्र होइन क्या, उपभोक्ताको भान्सामा गुणस्तरीय तरकारी, सागसब्जी, फलफुल, माछा मासु पुग्छ। त्यो कसरी पुग्छ भने अत्यन्त सहुलियत दरमा पुग्छ। त्योभन्दा बढी राम्रो के चाहियो र? त्यो कुरामा सरकार सजग हुनुपर्छ। यदि चाहिँ सरकारले साँच्चीकै किसानको हक हितको लागि काम गर्ने हो, आम उपभोक्ताको हक हितको लागि काम गर्ने हो भने अब सरकारले यतापट्टि ध्यान दिनुपर्दछ।
यहाँले आफ्नो व्यस्तताको बावजुद पनि यहाँसम्म आएर हामीलाई सहयोग गरिदिनु भयो, यसका लागि धेरै धेरै धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद तपाईँहरूलाई पनि। यो हाम्रो किसान टेलिभिजनका तपाईँ लगायत सम्पूर्ण प्राविधिक साथीहरू र हेरिराख्नुभएका किसान दाजुभाइलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहेँ। वास्तवमा हामी उपभोक्ताहरू अत्यन्त मारमा परेको त छँदै छ, हामी मनमा नै आक्रोशित पनि भइराखेको अवस्था छँदै छ, तर यति हुँदा हुँदै पनि तपाईँहरू पनि साह्रै मारमा परेको पनि हामीलाई अवगत छ र तपाईँहरूको जुन दिन जय हुन्छ त्यो बेला उपभोक्ताको पनि जय हुन्छ। हस्, धन्यवाद।
यहाँहरूलाई पनि धेरै धेरै धन्यवाद, हामीलाई हेरेर साथ दिनुभयो। आज हामीले राष्ट्रिय उपभोक्ता मञ्चका केन्द्रीय अध्यक्ष प्रेमलाल महर्जनजीसँग अहिले भइरहेको निषेधाज्ञामा भइरहेको तरकारीको मूल्य वृद्धिका बारेमा विशेष चर्चा गर्यौँ र अर्को हप्ता फेरि नयाँ विषयवस्तु लिएर हामी फेरि उपस्थित हुनेछौँ। त्यतिन्जेलसम्मका लागि म लगायत मेरा सम्पूर्ण टिमलाई बिदा दिनुहोला। हेर्दै गर्नुहोला किसान टेलिभिजन। हवस् त, नमस्कार।